ग्रेप्स अङ्गुर कहाँबाट आउँछ यहाँ?
ग्रेभ भनेको ग्रेभ, ग्रेभयार्ड।
ए, म चाहिँ ग्रेप्स भन्छ जस्तो।
रेस्ट इन पिस भएको।
वेट, ला नाइ, त्यताबाट नजाऊँ न त्यसो भए।
Welcome everyone.
कर्ण खत्रीको होइन, खेत कता हो?
Lost and chilling. Hi, तिमी कति मिठो हुन्छौ। हिँड्नुपर्ने हल्ली हल्ली। Hello everyone, welcome back to my channel. If you are new to my channel, this is me Puja Khatri, and please do not forget to subscribe my channel and hit the bell icon to get notified whenever I upload a video. So आज चाहिँ हामी जान आँटेको छौँ दुम्ली। दुम्ली चाहिँ यहाँबाट होइन, दुम्ली चाहिँ दोर्पामा पर्छ। अनि यहाँ हाम्रो घरबाट हिँड्दै जान चाहिँ अब हामीलाई चाहिँ लाग्छ होला 2-3 घन्टा नै होइन, तर हिँड्ने मान्छेलाई चाहिँ 1 घन्टामा पुग्छ। दुम्ली चाहिँ किन जान आँटेको भने अब अहिले चाहिँ धान थन्काउने बेला भएको छ कि, अब मङ्सिर लाग्यो होइन, सबैले धान काटेर थन्काइरहनु भएको छ। अनि हाम्रो खेत चाहिँ दुम्लीमा छ। अनि म चाहिँ पहिले अहिलेसम्म म त्यो खेत गएको छैन कि, अनि आज हेर्न पनि अनि धान पनि लिन भन्नाले धान हाम्रो आज धान लाउने दिन हो कि, अनि त्यो बाँड्न गएको। हामीले चाहिँ त्यहाँ ठेक्का दिएको छौँ खेत। अनि ठेक्का भनेको चाहिँ के भन्छ, अध्या दिएको के भन्नाले अर्कोले काम गर्नुहुन्छ, अनि हामीले चाहिँ सर्टेन पर्सेन्ट पर्सेन्ट बाँड्छौँ। सो आज हामी त्यही हो, म चाहिँ हाम्रो खेतबारी हेर्न जान आँटेको। अनि हामीसँग जाँदैछ अमिषा, निश्चल, अनि माथि लक्ष्मी आउँदैछ। सो हाम्रो टोली चाहिँ अब हिँडेको। Bye bye Sanju, bye Manish. एकदम घाम छ, कस्तो हुने हो थाहा छैन। रमाइलो त रमाइलो हुन्छ होला, किनकि बाटोमा खोला पनि आउँछ होइन। चाहिँ यो ओह्रालो बाटो नछोडिकन जानुपर्छ कि होइन। अनि यो ओह्रालो बाटो सकेपछि चाहिँ खोला आउँछ, त्यहाँबाट उकालो लाग्नुपर्छ। So let's go. Okay, here is Lakshmi. Hi Lakshmi. So हाम्रो टोली चाहिँ अब हिँडिरहेको छ होइन, मस्त। अहिले चाहिँ एकदम घाम पनि लागिरहेको छ, मस्त हिँडिरहेको छौँ हामी चाहिँ। ओ, यहाँ दुईजना छ, एकदम रमाइलो हुनेवाला छ। अनि हजुर, गाडी तल। हाम्रो चाहिँ होइन रोडको बाटो पनि जान्छ के दुम्ली, तर हाम्रो चाहिँ यो चाहिँ रोडको बाटो पनि जान्छ, दुम्ली पुग्छ। तर हाम्रो चाहिँ अहिले गाडी बिग्रेको भएर हामी चाहिँ हिँड्दै गएको छौँ। अनि फर्किँदा चाहिँ हाम्रो लागि स्पेसल सिट छ, हामी आउँदैछौँ ट्र्याक्टरमा। यसमा चाहिँ हाम्रो दुम्ली जाने प्लान चाहिँ होइन अस्ति पहिलेदेखि नै थियो, तर अनि हाम्रो गाडी बिग्रेर चाहिँ गाडी नजाने भएर चाहिँ हामी नजाने भनेर बसिरहेको थियौँ। बट हाम्रो अमिषाले जाम जाम हिँड्दै जाम केही हुँदैन भनेर एकदम इन्सपायर, एकदम जाम भनेको कारणले आज हामी हिँडिरहेको छौँ। अनि ठिकै भयो, किनकि रमाइलो भइरहेछ। अब यो लास्ट घुमाइ हुनेवाला छ होला, किनकि अब काठमाडौँ गएपछि त रुममै थन्केर बस्ने हो। आएको छौँ अशोक दाईलाई। हेलो अशोक दाई, हामी आज दुम्ली हिँडेको धान लिन, धान लाउन। अँ, तपाईँ अफिस गएको, बाई बाई। जानुपर्ने चाहिँ हामी त्यही देखेको डाँडा हो। अँ होइन, दुम्ली। अन्त नि
तिमी गाइड होइन, तिमीलाई थाहा छैन?
हाम्रो गाइड निश्चल, किनकि हामीलाई पनि थाहा छैन कि दुम्ली कसरी जाने भनेर। जे होस्, यो बाटो गयो, खोला आउँछ, खोलाबाट उकालो लाग्यो भने जान्छ भन्ने छ। अब हेरौँ, सोध्दै गइन्छ। यो चाहिँ हाम्रो जाने ठाउँ चाहिँ होइन, तल खोलासम्म गाउँै गाउँ बस्ती छ, अलिक खोला तल चाहिँ अलिक पातलो बस्ती छ। यसलाई चाहिँ के नोबे गाउँ भन्छ होइन, यो नोबे गाउँ होला I guess.
नोबे गाउँ होइन, बाटोको गाउँ भन्नु नि।
एकदम घाम लागिरहेछ, ब्राइट सनी डे। यो साग चाहिँ गुन्द्रुक हाल्न सुकाएको, कोदो पनि पाकिसकेको छ यता गाउँतिर। अनि अहिले धान काट्न धमाधम छ, धान लाउन। चाहिँ पुरै बर पिपल रहेछ, एकदम शीतलु। यहाँ चाहिँ हिँड्दै अल हुन्छ, हिँड्दै आउँदा चाहिँ होइन, थाक्दाखेरि रेस्ट गर्ने ठाउँ जस्तै छ, एकदम शीतल दिन्छ। नमनका उडाइ। Oh my God, I don't know. एकछिन हामी रेस्ट गरौँ न त है। गाइज, गाइज, गाइज। ओके, हामी चाहिँ आइपुग्न आँटेको छौँ। वा, आकाश कस्तो राम्रो देखेको है। अहिले यो दसैँ तिहारको मौसम चाहिँ एकदम राम्रो हुन्छ कि। अब खोलाको आवाज पनि सुनिरहेछ है।
अब त खोला नजिक आइ नै सक्यो।
वाउ, सुनसान जङ्गल, चराचुरुङ्गीको आवाज अनि खोलाको आवाज, साउन्ड एकदम राम्रो सुनिरहेछ।
अब त पुल पनि आइसक्नु थियो।
हामी चाहिँ खोला आइपुग्यौँ। अब जानुपर्ने हामी उकालो हो। हामी चाहिँ एकछिन खोलामा बस्छौँ। एकदम राम्रो देखिरहेछ खोला। वाउ, खोला आउने रहर पनि पुरा भयो। हे लक्ष्मी don,
Hello,
how you feeling? कस्तो लागिरहेछ?
एकदम रमाइलो, तर मलाई खोलामा जान बहुत डर लागिरहेको छ।
के गरेको नि सल?
धेरै सेतो भएछ।
बतास।
बतास खाऊ।
बतास गाउ न।
अब कसरी गाउनु बिना टुनको होइन।
लुकाई लुक्दैन भाव।
लुकाई लुक्दैन भावना मनका, सँग देऊ बतास उडाइ लगोस् यो संसार। Hi Puja aunty, Puja aunty hi. Amisha Nichal.
अब चाहिँ हामी खोलामा होइन यसो फोटोसोटो खिच्यो, रमाइलो गर्यो, खेल्यो। अनि अब पुल तरेर पारी जान आँटेको। अब अनेस्टली त्यहाँबाट चाहिँ हामीलाई बाटो थाहा छैन कता जाने भनेर, उकालै उकालो जान्छ अनि जता घर आउँछ त्यहाँ गएर हामी सोध्छौँ बाटो अनि जान्छौँ। अब चाहिँ हामी पुल तरिरहेको छौँ। अमिषालाई बिस्तारै, अमिषालाई डर लाग्छ अरे कि पुल नहलाइन मान्छे। के गरेको? अमिषालाई डर लाग्छ अरे कि, नगर न। अमिषालाई डर, अमिषालाई जान देऊ त पहिला, ल जाऊ। हामी चढ्नु पर्ने छ यो उकालो, my lord.
डर लाग्यो।
के हो? हामीलाई चाहिँ यहाँ के गरेको त्यसरी छोड। बाख्राहरूले पछ्याइरहेछ, बाख्राहरू चाहिँ चरिरहेको रहेछ होइन जङ्गलमा।
डर लाग्यो my Lord.
अब हामी कति टाइममा पुग्छौँ, कहाँ जाने पनि हामीलाई थाहा छैन। जाने भनेको दुम्ली हो भन्ने थाहा छ। अब बाटोमा मान्छेहरू घरहरू भेट्यो भने सोध्दै हामी जानेछौँ।
दुम्ली पनि कहाँ हो भन्ने थाहा छैन भन्नु न अब।
एकदम रमाइलो भइरहेछ होइन, घाम लागिरहेछ। अब मलाई चाहिँ उकालो हिँड्नै सजिलो लाग्छ ओह्रालो भन्दा। ओह्रालो हिँड्दा चाहिँ एकदम खुट्टा खान्छ कि, उकालो त बिस्तारै हिँड्ने पनि भयो नि त। गाइस कस्तो लागिरह?
एकदम एक्साइटेड।
यस यस, पूजा आन्टीले कक्कालाई बोक्ने हो, I don't know.
थकान लागिरहेछ गाइस।
अहिलेसम्म
थकान लागेको छैन।
यत्रो बेर खेल्यो।
तान्नु न मलाई।
ओ भाइलाई तान। पछाडिको सिन चाहिँ यस्तो देखिएछ।
कस्तो यति पनि हिँड्न नसकेको।
बुनु के रे, दुम्ली कता हो? दुम्ली कति मिनट हिँड्यो भने आउँछ? कति मिनट भन?
घन्टा लाग्छ।
आमामा,
धेरै हिँड्नु भनेको आसिलो काम।
ओ my गड, कहाँ कुदेको फेरि?
ए त्यसो भए त 10-15 मिनटमा पुगिन्छ। 10-15 मिनटमा पुगिन्छ। 10 मिनटमा पुगिन्छ। यस्तै गर्छ केटाकेटीहरू।
यहाँको ठुलो मान्छे भनेको अमिषा र म मात्र हो,
मभन्दा लस्टै ठुलो हो।
त्यही पनि सिज लाइक अ किड। भाइले एउटा इन्ट्रेस्टिङ स्टोरी सुनाउनु हुँदैछ, ल भन त।
होइन, यतातिर जुन पनि मान्छे खोलामा राति आउँछ नि, त्यो मान्छे भेटिँदैन अरे कि, सामान मात्र कि उसको सामानहरू हुन्छ नि, पहिलेको सामानहरू, उसको के के इक्विपमेन्ट्सहरू हुन्छ नि, त्यो मात्र भेटिन्छ अरे कि।
साँच्ची के हो र? मलाई पत्ता लागेन।
मलाई एउटा दिदीले भन्नुभएको थियो नि, त्यो हाम्रोमा बस्नुहुन्थ्यो नि पहिला, हो त्यो दिदीले भन्नु, त्यो दिदीसँग।
हामी चाहिँ यहाँ बरपिपलमा एकछिन रेस्ट गरिरहेको छौँ। 10 मिनट जति हिँड्यौँ होला। साह्रो पऱ्यो है भाइ। भाइ धानबारी रहेछ, एकदम धानहरू काटिसक्नु भयो, काहीँ काहीँ काट्नु हुँदैछ, धानहरू लाएर खेतमा काम गर्नुहुँदैछ। अघि कतिजना जानुभयो बोकेर, अनि हामीले चाहिँ यहाँ भर्खरै सोधेको कि कर्ण खत्रीको खेत कता हो भनेर। अनि यहाँ माथि छ अरे, यहाँ उतो घर कटेपछि रोड आउँछ अरे, त्यसको वरिपरि अरे, नजिकै रहेछ। ए धेरै हिँड्नु परेन। मैले चाहिँ भन्ने बिर्सेँ, खोला कटेपछि चाहिँ दोर्पा भन्छ, खोला वारी दिक्तेल रूपाकुर्मा चौगडी भयो, खोलापारी दोर्पा। चाहिँ बाटो यही हो जस्तो लागेर हिँडिरहेको छौँ। अघि उता सोधेको थियौँ तर बट not sure, कसैलाई देखेको छैन। धान लाउने भनेपछि त मान्छेहरू हुनुपर्ने, धान सुकाएको मात्र छ। ओ नो, किधर हो तुम? हमारा खेत। सोध न एकजनाले।
आन्टी, आन्टी, यो कर्ण खत्रीको खेत कता हो? कर्ण खत्रीको होइन, खेत कता हो?
हजुर यही हो। अनि मान्छेहरू चाहिँ खोइ त, घर उता परको हो? ए हस्।
A few moments later.
हामी चाहिँ स्टिल कन्फ्युज छौँ, हामीले कसैलाई भेटेकै छैन। हाम्रो डेडी पनि आउने भन्नुहुन्थ्यो बाइकमा, आइपुग्नु भएको छैन होला। त्यहाँ काम गर्ने मान्छेहरू पनि हुनुहुन्न, कोही पनि धान लगाएको पनि हामीले देखिरहेको छैनौँ। खेत चाहिँ यही भन्छ बट कोही मान्छे छैन। We are so confuse. त्यतै धान चाहिँ सुकाइरहेको छ। यसरी चाहिँ धान काट्ने सुकाउने, अनि यस्तो ओखली कि आँखली जस्तो बनाएको हुन्छ कि बेरेर होइन चित्राले, अनि लिपेर सिनिक्क बनाएर त्यहाँ ढुङ्गा राखेर छमछम हान्ने हो। आज देखाउँछु भनेको, खै हामीले त आज मान्छे नै भेट्दैनौँ जस्तो छ। त्यो चाहिँ दिक्तेल बजार, Diktel.
A few moments later.
We are chilling in खेतबारी, अब लस्ट एन्ड चिलिङ। एउटा सोध्न गयो कि उतै हराए।
को त्यो राई बाजे कता जानुभएछ कि?
दिदी, तपाईँको मैले खोज्नुलाई कति घन्टा लाग्यो थाहा छ?
युट्युब?
2 घन्टा लाग्यो।
युट्युब खोज्न किन?
पूजा खत्री सर्च गरेँ होइन, पूजा खत्री लाइभ आइदिन्छ होइन, लाइभ आएको चाहिँ गेम प्लेको हुन्छ होइन, पूजा खत्री सर्च गरे अर्को युट्युब च्यानल आउँछ, फेरि सर्च गरे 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 रिपिट रिपिट।
अनि मेरो फोटो देखाएन?
अनि लास्टमा देखायो।
के अरे? अनि त्यो बाजे बजू चाहिँ कता जानुभयो अरे? आज अनि धान नझार्ने रे?
ल हामी फर्क्यौँ।
अनि घर चाहिँ कुन हो रे त?
त्यही हो मैले।
ल हिँड, त्यहीँ गएर बस्छौँ ल।
अब फर्क्यौँ हामी, कोही छैन।
हे बुढी।
गाउँको घर चाहिँ यस्तो हुन्छ है गाइज। यो चाहिँ कसको घर हो थाहा भएन, त्यही पनि देखाउनको लागि भिडियो खिच्न गएको। यताबाट जाऊँ न, बाटो रहेछ, कस्तो तिर्खा लागिसक्यो।
पानी नै रहेनछ यार, भैँसीहरू रहेछ। हे भैँसी, हाई मुनि। यहाँ माछा हो, माछा पोखरी रहेछ। देख्यौ माछा? माछा चाहिँ देखेन है, माछा पोखरी रहेछ। पानी चाहिँ ए यहाँ पानी आउँछ होला खोला त, माछा मात्रै गइरहेछ। फेरि खाने पानी हो कि होइन? कस्तो तिर्खा लागिरहेछ। यो पानी चाहिँ माछा पोखरीमा गएको रहेछ, खाने हो कि थाहा भएन, म त खाइदिन्छु होस्। अब जहाँबाट आए पनि खाइदिएँ मैले, सबै छ हेर्दा त। खाने मिठो छ। ओके, यो चाहिँ घर भयो। यहाँ चाहिँ त्यो अङ्कल र आन्टी बस्नुहुन्छ, यहाँ खेत कमाउने अङ्कल आन्टी कहाँ जानुभयो थाहा छैन। करेला रोपेको रहेछ, त्यसपछि बाख्रा पनि पालेको रहेछ, अनि के छ सुँगुर पनि छ, सुँगुर पनि पाल्ने भन्नुहुन्थ्यो। चुवाची सानो बच्चा रहेछ। हाई, तिमी कति मिठो हुन्छौ।
कति सानो सुँगुर।
अहिले चाहिँ हामी कुरिरहेछौँ अनि चाउचाउ पनि खाइरहेछौँ। फोन पनि लागेको छैन।
होइन, आनन्द के सुन्दा यस्तो रमाइलो।
अनि यहाँको ठाउँ चाहिँ होइन एकदम रमाइलो रहेछ है, पुरा शीतल हावा चलिरहेछ, सुनसान वातावरण, एकदम रमाइलो लागिरहेछ मलाई त। यत्तिकै बस्न पनि है, धोका भए पनि स्टिल रमाइलो भइरहेछ।
एक्लै रमाइलो।
कस्तो भयो बहिनी?
कस्तो।
हामीलाई त तर यहाँ यतिकै मलाई बस्न रमाइलो भइरहेछ कि, कस्तो आनन्दको ठाउँ रहेछ। जस गाउँमै बस्न रमाइलो हुन्छ कि अलिकति फेसिलिटी चाहिँ चाहियो, एउटा मेन भनेको नेट चाहियो, अनि अर्को भनेको पसलहरू, अनि हिँड्नु नपरोस् होइन। अहिले त रोडको बाटो पनि पुरै कनेक्ट भएको छ, सो it's very convenient कि अहिले त रमाइलो छ है, गाडीहरू चलिहाल्छ अनि नेटवर्क कनेक्सन पनि आजकल त आइहाल्छ। सो गाउँमा बस्नु पनि अहिले त रमाइलो छ। भाइ बहिनीहरू खेलिरहेछ, भाइ चाहिँ बाख्रालाई घाँस दिइरहेछ, अमिसा हेरिरहेछ, यस्तो छ यहाँ चाहिँ।
1 hour later.
Aunty आइपुग्नु भएको छ। अनि आज धान नलाउने? अनि हामीलाई ड्याडीले आज पठाउनु भएको, अनि फोन गर्नुभएको तपाईँले केही भन्नु भएन, फोन गर्नु भएन तपाईँले। अनि तपाईँले मिठीलाई 25 गतेको भोलिपल्ट लाउने भन्नुभएको होइन? हेर्नु त, तपाईँले गर्दा हामीले दुःख पाएको आज। गाडी होइन, गाडी बिग्रेको छ, ट्र्याक्टर लिएर आउने अँ भनेको र त नि हामी आएको देख्नु भएन। ए अनि हामी चाहिँ हेर्दै आउँछौँ है, हाम्रो खेत यही हो भने मान्छेले नि कहीँ धान झारेको छैन, कहाँ हो कहाँ। ए सुन्नुभएको छैन, हामीले भनेको त कर्ण बाबुको खेत। अनि फेरि तल पनि त्यहाँ तल चाहिँ धान झारेको देखि भने हाम्रो धान झारेको त्यही हो कि भनेर गयौँ, होइन रहेछ नि, यहीँ आएर बसेको हामी। अनि होइन होइन, अर्को अङ्कल पनि आउनुभएको छ यहाँ धान बनाउन। ऊ अङ्कल। ए अम्मा कहाँ पाएको मनी खाने? यहाँ त अम्माको बोट पनि रहेछ, मलाई कस्तो अम्मा खान मन लागिरहेको थियो। वाउ। यम्मी।
यसरी अब जाने कि बस्ने?
जाने अब।
ल ल, हेर मासतिर।
अब चाहिँ हामी घर फर्केको होइन। आज चाहिँ कन्फ्युजन र मिसअन्डरस्ट्यान्डिङ भएर काम बिग्रियो, केही छैन तर रमाइलो भयो, आयो हेऱ्यो, रमाइलो लाग्यो।
अरे खोइ।
अब हामी हाम्रो खेत हेर्दै घर जाने। अमिसा ल है त आन्टी, हामी चाहिँ गएको, राम्ररी धान लाउनु पर्छ। कर्ण बाजेको, अब त कर्ण बाजेको घर चिन्यो। घर खेत।
ए आज कहिले पर्सि के कहिले लाउने भन्थ्यो।
आज लाउने भनेकै थियो, आज लाएन।
20 minutes later.
Okay, अब चाहिँ हामी घर फर्किन आँटेको। हामी चाहिँ जुन बाटो आएको त्यही बाटो फर्किन आँटेको। खासमा हामी चाहिँ आउँदा चाहिँ हिँडेर अनि फर्किँदा चाहिँ ट्र्याक्टरमा धान लिएर फर्किने प्लान थियो, बट आजको प्लान चाहिँ फ्लप भयो। के भनिरहेछ? के भयो? के कस्तो भयो त आजको दिन? रमाइलो भयो कि के हो?
एकदम रमाइलो भयो गाई।
खोलामा त झन् क्या रमाइलो भयो। अब हामी त्यो ठाडो उकालो हिँड्नुपर्ने छ। ओह्रालो आउँदा त एकदम रमाइलो भएको थियो। अब हुन्छ हाम्रो हावा टाइट। अनि ट्र्याक्टरमा क्या रमाइलो गर्ने सोच थियो हाम्रो पछाडि बसेर। प्लान फ्लप भयो नि त होइन, तर केही छैन, हामी फेरि हिँडिरहेको छौँ। अब हिँड्दै उकालो हिँड्दै हिँड्दै रमाइलो गर्दै जाने।
उकालो होइन, ओह्रालो हुन्छ।
यो धान काटिसकेपछि चाहिँ उग्रेको पराल चाहिँ यस्तो गर्छ है फर्दर युजको लागि। ए हामी चाहिँ खोला आइपुग्यौँ अहिले फेरि। अब यहाँबाट उँभो उकालो चढ्नुपर्ने। आउँदाखेरि त हामीलाई यस्तो आधी घन्टा एक घन्टामा आइपुगेको थियौँ होला, अब जाँदा लाग्नेछ 2-3 घन्टा। चाहिँ जिद्दी गरेर फेरि खोला गएँ। माथि आउन, रात पर्यो, घर जाने भन्छु म। नटेरेको दिदीलाई माथि अमिसा त्यो भाइलाई लिएर आऊ त।
कसरी हालिँदो रहेछ?
उकालो जाने क्रम हाम्रो चलिरहेको छ। अहिले चाहिँ 3 बजेको छ। फर्केर वीरगन्जबाट।
ए म त हर्कन पूजा आन्टी थाक्नुभयो?
अहिले त उकालो धेरै चढेकै छैन। दिक्तेलबारी नोभेटोल सुधार समिति तपाईँलाई हार्दिक स्वागत गर्दछ। यो चाहिँ खोलाको पुच्छरलाई चाहिँ नोभेटोल भन्यो। है है, घाम चाहिँ अस्ताउन लाग्यो। अहिले 4 बज्यो, हामी पुग्छौँ होला 6 बजे।
20 minutes later.
अब चाहिँ हामी चटपटे खान आँटेको। यहाँ खाजा खान लागेको, मोमो पनि पाउँछ अरे। हाम्रो टोलीहरू, हेलो गाइस। हाम्रो भेज मोमो आएको छ।
बाबु केही नखाने? चिया।
एक्साइटेड। पानीपुरी। अब चाहिँ हामी खाजा खाएर उकालो लाग्दैछौँ। 5 बजिसकेछ। मिस्टर फिङ्गर पनि छ।
आउनुहुन्छ त नि अब
उसको चाहिँ खाइसक्यो अरे। लक्ष्मी र मैले चाहिँ चप्पल साटेको, मेरो धेरै खुट्टा खाएर। Thank you Lakshmi. अब चाहिँ हिँड्न अलिक सजिलो हुन्छ। मैले सबै खुट्टा पिल्साइदिएर। खरायो खरायो, हामीले खरायो देख्यौँ। हेलो खरायो, खरायो मेरो सानो खरायो कता हरायो। ओहो। यहाँ अङ्कल चाहिँ रक्सी खाएर
यहाँदेखि ओइ भाइ अहिले आउँछु। यहाँदेखि
नजिस्का है केटाकेटी।
अनि त्यो कुनै दिनको लागि सम्बन्धको एउटा चिन्ह देख्नु, जान्नु अनि सम्बन्धको लागि एउटा विशेषता लिनु।
बस
ओके।
ओके,
बाई।
यता चाहिँ दिक्तेल बस पार्क हो, माथि बस पार्क। डल्ली माया जो धेरै रिसाउनुहुन्छ, ल रिसाउँछे हो रिसाउँछे किन मेरी माया डल्ली डल्ली हिँड्नुपर्ने हल्ली हल्ली। हामी चाहिँ घर पुग्न आइट्यौँ अनि घर पुग्न आउँदा चाहिँ एकदम रमाइलो दृश्य भइरहेको यहाँ। ए बुढी अनि मुढी बुढी।
तर माया तिमीलाई निकै गर्छु बुढी, आकाशमा उडी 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 बुढी, तिम्रो लागि गर्छु
हाम्रो चाहिँ अनएक्सपेक्टली यहाँ कन्सर्ट सुरु भइरहेको छ।
A few moments later.
So guys, हामी चाहिँ अब घर आयौँ भन्दा नि हुन्छ, अमिसाको घर चाहिँ आइसक्यो होइन।
हेलो गाइस,
अब यो भ्लग चाहिँ हामी यहीँ एन्ड गर्छौँ। सो निश्चलबाट सुरु गरौँ। आज कस्तो भयो?
यो आज हामी होइन हाम्रो करोडौँको स्विमिङ पुललाई घुमेर आएको छौँ होइन गाइस, कस्तो दामी छ कि होइन। यहाँ हाम्रो साथी मैले मेरो स्विमिङ पुल देखेर जेलस भएको छ होइन गाइस, अलिक पछाडि छ होइन। Thank you guys.
अनि अमिसा भने तर आउने बेलामा ट्र्याक्टर आउनु भने साह्रै त्यो सबै एकदम रैला भयो, रैला। रैला। ओ लक्ष्मी, कस्तो भयो भन्न आउनुहोस्।
मलाई त यिनीहरूले रिस उठायो बढी नै।
किन हो, किन? So yeah, bye bye. Bye.
Bye, guys.
Don't forget to subscribe this channel and like, comment and
share and subscribe.
Bye bye.
Bye.
अमिषाको घर। Bye Amisha. Good night. Yeah, see you tomorrow. चिन दिदीको आरती सुरु भइरहेको रहेछ आज एकादशीको। अम्बक लिएर आएको छु नि तर थोरै। लक्ष्मी, अम्बक दे त थोरै अम्बक। घर आइपुग्यौँ। Thanks बहिनी। कसले होला? यो मम्मीको पनि साँझबत्ती चलिरहेको रहेछ। अयो, थाक्यो। Hello mummy. आया, थाके।
अफिस जा, हात धुन जा। फुलेर सिरिक। यहाँको पानी धो, बाहिर आएर त हात धुनुपर्छ त। त्यो फुकाल।